Subscribe and press the bell icon to never miss any update.
Sad गीत गाउनलाई चाहिँ किन हाँस्यो भन्ने पनि होला, तर त्यो हाम्रो भित्री कुरा छ।
ओके।
एकान्तमा रुन्छु, आँसुले मुख धुन्छु, एकान्तमा रुन्छु, आँसुले मुख धुन्छु, तिम्रो यादमा सधैँ सधैँ रात मैले बुन्छु, डराइरहन्छु म।
त्यस्तो हुँदैन, बरु आँसु सकेला गिल्छ। बच्चैदेखि रहेछ भनेर उहाँलाई पनि म बुढो मान्छे के भाषामा भन्दाखेरि दर्द चाहिन्छ, दर्द भन्ने हुन्छ नि, भोइसमा दर्द चाहियो भन्ने।
आत्मामा
आत्मामा तिम्रो आत्मा हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न।
तिम्रो
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। हल्का छ
रोशनीलाई कतै
है, हल्का छ थोरै।
होइन, यो चस्मा।
फोकस। नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपाल हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै पनि यति बेला बजारमा नयाँ गीत आउन लागेको छ। माघ 2 गतेबाट चाहिँ प्रदर्शनमा आउने मिति चाहिँ तय भइसकेको छ। सो गीतको टाइटल रहेको छ तिमीलाई सम्झेर, र तिमीलाई सम्झेर गाउनु भएको छ हाम्रो एकदमै सुपरिचित गायक हुनुहुन्छ, सबैको लोकप्रिय गायक कमल खत्री। र त्यसै गरी हुनुहुन्छ अहिले एकदमै जल्दो बल्दो अहिलेका मोडलहरू हुनुहुन्छ, एकदमै व्यस्त पनि भन्छु म चाहिँ, किनभने सुधिर श्रेष्ठ हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ रोश्नी कार्की। आउनुहोस्, उहाँहरू तिनैजनालाई स्वागत गरौँ। तिमीलाई सम्झेर टिमलाई धेरै धेरै स्वागत छ क्यानाडा नेपालमा।
Thank you so much.
Thank you, नमस्ते।
ओके रोश्नी, के छ हालखबर?
नमस्ते।
कताबाट सुरु गरौँ कुराकानी? तिनजना हुनुहुन्छ, फेदबाट सुरु गरौँ कि टुप्पोबाट?
हुन्छ,
के सुरुबाट गरौँ कि बिचबाट गरौँ?
होइन, यहाँबाट रोशनीजीसँगबाट सुरु गरौँ के अरे।
ओके, यता के भन्छ, फेद भन्छ दाइ?
फेदबाट नजिक, तपाईँसँग नजिकै हुनुहुन्छ नि त, त्यही भएर।
ओके ठिकै छ, म रोशनीबाट कुराकानी सुरु गर्छु। के छ तपाईँको हालखबर? चिरा पर्या छ, पछिका दिनहरू के कस्तो बितिरहेछ?
अहिले चाहिँ राम्रै बितिरहेछन्।
चिरा मात्रै पर्या हो कि किरा पनि पर्या हो?
होइन, चिरा चाहिँ पर्या हो, चिरा पर्या हो, त्यो पुरानो गीत भयो चिरा पर्या छ भन्ने चाहिँ हाम्रो फिमेल भर्जन।
हजुर हजुर
त्यो चिरा पर्या छ जस्तै मुटुमा चिरा परेरै लेखिएको गीत छ फेरि हाम्रो यो तिमीलाई सम्झेर भन्ने
हजुर ए हजुर
एकदमै मुटु एकदम चिरा परेर एकदमै गाह्रो भएर नै लेखिएको गीत र गाइएको गीत प्लस अर्को पनि चिरा पर्यो।
ए ए ए अर्को पनि चिरा परेछ फेरि होइन? कठै बिचरा रोश्नी।
कठै बिचरा म।
ओके, हामी तिमीलाई सम्झेर विशेष कुराकानी पनि आज गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको हालखबरबाटै जानौँ। सो दाइको हालखबर चाहिँ के छ?
मेरो एकदमै ठिक छ। अब अलि चिसो छ होइन, माहौल त चिसो नै छ नि त।
हजुर हजुर। सो चिसोबाट चाहिँ आफूले आफूलाई कसरी जोगाउँदै हुनुहुन्छ त?
अब जोगाउँदा अब न्यानो लुगा लाएर होइन, अलिकति तातो तातो कुराहरू खाएर होइन, त्यही हो।
हो, न्यानो लुगा लाएर।
अब आफूलाई जोगाउने भनेको त्यही त हो नि होइन।
न्यानो लुगा लाउनु बाहेक अरू के के गरेर जिउ तताउनुहुन्छ त?
एक्सर्साइजहरू, योगाहरू,
ए हजुर हजुर।
त्यही हो। अब गाउने मान्छे गीत गाए पनि तात्छ होइन, गीत गाएर पनि यही काम त हो कि।
गीत गाएर पनि भनेपछि जिउ तात्दो रहेछ।
हजुर, गीत गाएर झन् बढी तात्छ नि, मेन्टली पनि एकदम प्रेसर भइरहेको हुन्छ, मा परेको हुन्छ, अनि सुर, फिलिङ्स अनि त्यो मुड अनि सबै कुराले गर्दा अझ बढी तातिन्छ।
ओके हो, हजुर। ए भनेपछि भित्रैबाट त्यो तातोपन आउँछ, हटनेस हो।
एकचोटि हो, दुई तिनचोटि दुई तिनवटा गीत गायो भने गर्मी सुरु भइहाल्छ फेरि।
ओके, साइड साइडमा तपाईँहरूलाई कतिको हटनेस फिल भइरहेछ रोशनी र सुधीर?
गीत गाएको छैन नि त अहिले त कहाँ हुन्छ।
ए बा गीत गाउने मान्छे हुन्छ नि, बा त्यो हुन्छ नि एउटा भाइब्स,
गीत गाउने मान्छेहरूको भाइब त्यो एउटा अरा नै छुट्टै हुन्छ नि। हामीलाई कस्तो गर्मी भइरहेछ है, बेकार यत्रो धेरै लुगै लाउनु पर्थ्यो जस्तो लाग्यो।
हो, मलाई यो लुगामा गए जस्तो रहेछ गीत गाउनु।
गर्मी भएर लुगा फुकाल्ने स्थिति चाहिँ नआओस् है।
त्यस्तै भइरहेछ।
ओके सुधीरजीको
मलाई चाहिँ उहाँहरूदेखि बिचमा छु नि त, अनि बरु मलाई चाहिँ बरु गर्मी हुन्छ कि होला अझ बढी।
ओके, बिचमा अलिकति ग्याप पनि छ, किन होला यस्तो?
होइन होइन, अलि सभ्य हुन्छ नि
म सोध्दैछु भनेर देखाउन त
डिस्टेन्स है।
होइन,
खोज्नु भएको होइन कतै?
डिस्टेन्स। फेरि कोरोनाको पनि समय छ नि त, अझ पनि गएको त छैन नि त होइन,
त्यस्तो पनि होइन,
हजुर।
त्यसले गर्दा।
फेरि त्यो अलि ठिकै छ है यस्तो।
ओके, सामाजिक दूरी कायम गर्नुभएको जस्तो लाग्यो अहिले। ओके ठिकै छ। सुधीरजीको के छ हालखबर?
मेरो नि एकदम ठिक छ। हजुर पूजाजीको के छ खबर?
मेरो एकदम ठिक छ, तपाईँलाई बेसरी शुभकामना।
Thank you,
okay, बुबा बनिसकेपछि तपाईँसँग भेट अहिले भर्खर भइरहेछ, सो त्यही भएर मैले चाहिँ तपाईँलाई छोरीको बुबा बनेको उपलक्ष्यमा चाहिँ धेरै धेरै बधाई दिन चाहेँ।
thank you so much.
Okay, अब गीत स्पेसल कुराकानी गरौँ दाइ, गीत कस्तो बनेको छ, के बनेको छ, हामी गीतबाटै सुरु गरौँ कुराकानी।
हुन्छ एकदमै।
ओके सुरु गरौँ त्यसो भए।
गीत चाहिँ एकदमै राम्रो छ। सर्वप्रथम त यो सरोज भाइले एकदमै राम्रो गीत लेख्नुभएको छ होइन। अनि सरोज भाइको लिरिक्समा मेरो कम्पोजिसन र मैले गाएको छु, त्यो हिसाबले एकदमै राम्रो मन छुने गीत बनाएको छ होइन। अब यो लकडाउनकै क्रममै मलाई पठाउनु भएको थियो सरोज भाइले, अनि मलाई एकदम मन परेर मैले कम्पोज गरेर कम्प्लिट गरेको गीत छ। र अब यसमा अब अभिनय पनि एकदम राम्रो राम्रो उहाँहरूदेखि लिएर दुईजना अझ नयाँ नयाँ आर्टिस्टले पनि गर्नुभएको छ।
कलाकारहरू हुनुहुन्छ।
सबैजनाको टिमवर्क नै राम्रो भएको छ। हाम्रो सुदीप भाइले पनि राम्रो डाइरेक्सन गर्नुभएको छ।
हजुर हजुर।
यसले गर्दा गीत, अडियो, भिडियो सबै राम्रो भएको छ। अब 2 गते, माघ 2 गते अब सबैजनाले हेर्ने मौका पाउनुभएछ, अझ थाहा हुन्छ जस्तो लाग्छ।
ओके, कहाँ गएर हेर्ने त 2 गते
2 गते कमल खत्री भन्ने मेरै युट्युब च्यानलमा
भन्ने? हजुर।
गएर, कमल खत्री भन्ने युट्युब च्यानल भन्नेमा गएर चाहिँ हेर्न पाउनुहुनेछ 2 गते 4 बजे पछि।
ओके, 4 बजेपछि चाहिँ हेर्न पाइनेछ तिमीलाई सम्झेर।
हजुर हजुर हजुर,
ओके, गीत सुनौ, त्यसपछि हामी कुराकानीलाई कन्टिन्यू गर्नेछौँ।
ठिक छ, गाउँ।
फेभरेट लाइन, हामी सबैको फेभरेट लाइन त्यही लाइन।
एकान्तमा।
मलाई अघिदेखि उसले भनेदेखि नि त्यो मेरो पनि फेभरेट लाइन भएको छ।
एकान्तमा।
सबैको फेभरेट लाइन रहेछ ल त्यसो भए।
ल अब एकछिन फिल्ममा
अब स्याड गीत गाउनलाई चाहिँ किन हाँस्यो भन्ने पनि होला, तर त्यो हाम्रो भित्री कुरा छ।
ओके,
त्यही भएर
आखिर के कुरा हो त त्यो, हामी पनि अलिकति जानौँ न गीत गाउनुभन्दा अगाडि
त्यो अलिकति।
यो गीत गाइसकेपछि जानु पर्ला।
भित्री कुरा।
अनि प्लस यो टिमभित्रकै कुरा हो होइन।
ए ए ए ए
अघि एउटा इन्टरभ्यू चाहिँ आइसकेको छ, इन्टरभ्यूमै कमल खत्री र रोशनी कार्की कानी खुसी गर्दै भन्दै, त्यो चाहिँ हाम्रो इन्टरनल ग्रुपभित्रको कुरा छ होइन, हामी सबैलाई थाहा छ, हामी दुईजनालाई मात्रै थाहा भएको कुरा, हामी कानी खुसी गरे होइन खासमा होइन, त्यो पनि भनिदिइहालेँ मैले चाहिँ।
ए ए हजुर।
त्यही भएर अब मुडमा
ठिक छ।
ओके, कान खुसी गरेको
एकान्तमा रुन्छु, आँसुले मुख धुन्छु, एकान्तमा रुन्छु, आँसुले मुख धुन्छु, तिम्रो यादमा सधैँ सधैँ रात मैले बुन्छु, डराइरहन्छु म, कराइरहन्छु म, तिमीलाई सम्झेर, तिमीलाई सम्झेर डराइरहन्छु म। Thank you.
राम्रो राम्रो आँसुले नै मुख धुन्छु भनेपछि त खत्रै छ कि क्या हो। अघि कसले आँसुले मुख चाहिँ कसले धुने, रोशनीले कि सुदीपले?
त्यो जो पनि हुनसक्छ, हामी दुईजना मध्ये,
जो पनि हुनसक्छ।
तिनजना मध्ये?
दुईजना मध्ये।
म चाहिँ होइन, म ह्याप्पी।
हजुर, अलरेडी धोइसक्नु भयो हो तपाईँले चाहिँ आँसुले मुख?
मैले गीत गाउँदै धोएको।
ए गीत गाउनुभन्दा अगाडि त प्र्याक्टिकल्ली त होइन
अब खै बिर्सेँ क्या मैले, होला कहिले कुनै समयमा।
हुनसक्छ होइन?
कि
रुनु नरुने मान्छे त को छ र संसारमा होइन?
पक्कै पनि।
हाँसोभन्दा पनि बढी मान्छेको लाइफमा रोदन नै बढी हुन्छ कि। जति नै हो कसैले कतिले बाहिर अब म खुसी छु भनेर बाहिर एकछिनलाई हाँस्छ, तर त्यो मान्छे नै भित्र कति रोएको हुन्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ जस्तो लाग्छ।
हजुर।
जो बाहिर धेरै हाँस्छ त्यो मान्छे नै भित्र रोइरहेको हुन्छ हामीले देख्दा, त्यस्तो लाग्छ मेरो चाहिँ।
हजुर। तपाईँको साइड साइडमा दुईजना लक्का जवान युवा युवतीहरू हुनुहुन्छ होइन, यी दुईजनाहरू मध्ये चाहिँ को चाहिँ धेरै रुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई यसो अनुहार हेर्दा?
म पनि लक्का जमानै छु रे। होइन, सबै जो गीतमा एकदम फिल गरेर अब झन् कला लाइनभित्र त जो नरुने मान्छे त छिर्दै छिर्दैन कि। एक्ट गर्दा पनि त्यो रुने कुराहरू हुन्छ, गीत गाउँदा पनि फिल्ममा डुब्ने कुराहरू हुन्छ।
हजुर।
अब यो क्षेत्रमा बस्नेहरू त सबैजना रुन्छन् नि जस्तो लाग्छ कि कहिलेकाहीँ स्ट्रगलले, बाध्यताले होइन, कहिलेकाहीँ हरेक कुराबाट प्रभावित भइरहेको हुन्छ नि त।
हजुर।
हामीहरूको मन भने एकदमै एकदमै कोमल हुन्छ जस्तो लाग्छ। कलाभित्र जो जो छिर्नुहुन्छ, जसले लेख्छ, जसले कला सिर्जना गर्छ, त्यो मान्छे कोमल नभइकन यो क्षेत्रमा आउनै सक्दैन कि, कठोर मान्छे आउन सक्दैन जस्तो लाग्छ। उनीहरूको पनि बेग्लै एउटा विशेषता हुन्छ, तर उहाँले अभिनय गर्ने, उहाँले पनि अभिनय गर्ने, उहाँहरूमा एउटा एक प्रकारको कोमल मन नभए भने यो क्षेत्रमा डुब्नै सक्नु हुँदैन कि त्यस्तो लाग्छ।
पक्कै पनि हाँसो र आँसु भनेको जीवनको एउटा पाटो पनि हो होइन, यसले नै माथि पुर्याउँछ, माथि तल माथि पुर्याउने क्रम चाहिँ जारी नै हुन्छ।
हो हो।
सो रोश्नी त धेरै रुनुहुन्छ होइन, पछिल्लो समय एकदमै चर्चा कमाउनु भएको छ, चिरा परेको छ गीतमा। सो रुनलाई त तपाईँलाई त्यति साह्रो गाह्रो भएन होला गीतमा?
रोएर गाह्रो हुन्छ रुनलाई, एभ्री टाइम गाह्रो हुन्छ मेरो लागि चाहिँ। एक त हरेकचोटि काम गर्दाखेरि च्यालेन्जेस फिल हुन्छ, जिरोदेखि स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ आफू। मैले यो ठाउँमा चाहिँ यस्तो एक्टिङ गरेको थिएँ, अब त्यसलाई यहाँनिर युज गर्छु भन्न मिल्दै मिल्दैन। हरेक काममा नयाँ स्टोरी हुन्छ, नयाँ क्यारेक्टर हुन्छ, अनि त्यही अनुसारले सुरुदेखि जिरोदेखि स्टार्ट गर्नुपर्छ। सो रुने पनि अब मैले गरिरहेको छु भन्ने हिसाबले सजिलो होला भन्ने जस्तो लाग्छ, तर हुँदैन, सजिलो कति नै हुँदैन, गाह्रो त गाह्रो हुन्छ। यहाँ मुटु बटारेर रुनु फिल गर्नु भएको छ नि कहिलेकाहीँ चित्त दुखाए बेलामा कसरी मुटु बटारिन्छ, हो त्यो कुराहरू चाहिँ अब एकछिन गिल्सरिन हालेर रुन त फेरि सजिलो छ, एकछिन आनन्दले मुख बिगारेर रुन सजिलो छ, तर कहिलेकाहीँ त्यतिले मात्रै पुग्दैन, फिल गर्नु पर्यो कति कुरा।
हेर यो मुटुमा होइन, फिल ल्याउनु पर्यो।
अनि हरेकचोटि चाहिँ एकदमै गाह्रो हुन्छ रुँदाखेरि चाहिँ मलाई चाहिँ टाउको दुख्छ, गाह्रो हुन्छ, हुन्छ नि धेरै रोएर बिहानदेखि बेलुकासम्म एउटै टाइपको छ भने अब रोइराख्नु पऱ्यो, बिहानदेखि बेलुकासम्म रोएको रोइ गर्नु पऱ्यो नि, त्यो कता कता फिलिङ्स पनि अब ल्याउनुपर्छ भन्ने चाहिँ हो, तर सबै ठाउँमा नआउन सक्छ, तर एकदमै गाह्रो हुन्छ रुन।
ए हो, के हुँदो रहेछ रुएपछि कन्फिडेन्स लेभल चाहिँ कसैको घट्छ बढ्छ भन्छ नि होइन, तपाईँलाई चाहिँ के हुँदो रहेछ रुँदा?
कस्तो रुँदा भन्नाले कसरी एक्टमा रुँदा कि बाहिर रुँदा?
भित्र रुँदा, बाहिर होइन भित्र।
अब जे सम्झिनु तपाईँ होइन,
होइन, अब एक्टमा रुँदाखेरि त आफूलाई
काममा फोकस भएको जस्तो लाग्छ होला।
भएको जस्तो लाग्छ, आफू जे होस् म काममा अनेस्ट भइरहेको छु जस्तो लाग्छ, तर फिजिकल्ली मेन्टल्ली अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेको हुन्छ।
हजुर।
जुन माइन्ड साइकोलोजी ल्याएर रोइरहेको हुन्छ यहाँ, अनि त्यो कुराले बेलुका भोलि बिहान पर्सिपल्टसम्म पनि कोही बेला मेन्टल्ली हानिरहेको हुन्छ कुराहरूले। अनि त्यो भएपछि एक हिसाबले म अनेस्ट छु है मेरो काममा भने जस्तो लाग्छ। अब बाहिर रुँदाखेरि त स्ट्रङ भएको हो, स्ट्रङ मान्छेहरू रुन्छन् जस्तो लाग्छ। स्ट्रङ उनीहरूले कुराहरूलाई सहन नसकेर रोएको होइन कि उनीहरूले धेरैचोटि सहेर बितेर पचाएर आइसक्यो, अब चाहिँ एउटा पोइन्ट आयो कि जहाँ चाहिँ अब मैले बर्स्ट आउट गर्नुपर्छ, मैले छोडिदिनुपर्छ यो कुरालाई भन्ने भएर त्यो एउटा कुरा छोडेर अर्कोतिर मुभ अन हुनको लागि चाहिँ मान्छे रुन्छ जस्तो लाग्छ कि। रोएपछि आँसुसँगै कति कुराहरू बगाइदिन्छ, बगाउने कोसिसमा रुन्छ मान्छे, तर कति कुरा जाँदैन होइन, मनमै बस्छ। तर रुनु भनेको चाहिँ एउटा आफूलाई रिलिफ फिल गराउने कुरा पनि हो, त्यो पनि हो।
फिल्टर गर्ने जस्तो भनौँ न अझ होइन।
आफ्नो यहाँ बटारिएर बसेका कुराहरू हुन्छ नि मान्छेहरूको, अब धेरै मान्छेलाई रिलेट नहुन सक्छ किनभने दुःखी मान्छे धेरै कम देखिन्छन्, देख्नलाई चाहिँ भित्र कति छन् थाहा छैन, तर जस गाह्रो जुन कुराले मन बटारिरहेको हुन्छ, एकदमै गाह्रो भइरहेको हुन्छ, रोएर आँसु खसिसकेपछि कमसेकम अलिकति हल्का फिल हुन्छ जस्तो लाग्छ।
मन हल्का हुन्छ। पक्कै पनि धेरैले भन्ने गर्नुहुन्छ होइन, हाम्रो जुन भित्रको हुन्छ नि भावहरू चाहिँ हामीले देखाउनुपर्छ ताकि हाम्रो मन चाहिँ हल्का होस् है।
हो।
के भन्नुहुन्छ हाम्रो सुधिरजी चाहिँ यो विषयमा?
मलाई पनि त्यस्तै लाग्छ होइन, त्यो मनको भार चाहिँ हल्का हुन्छ क्या, त्यो हुन्छ नि त्यही हजुरले भने जस्तै रिलिफ फिल हुन्छ कि त्यो भयो चाहिँ गुम्सिएर बसेको चिज हुन्छ नि, त्यो बाहिर निस्क्यो भने चाहिँ अलिक हल्का हुन्छ कि।
ए हजुर हजुर हजुर।
कसैलाई सेयर गरे जस्तै आँसु कहिलेकाहीँ एक्लै हुन्छ नि, रुँदा पनि त्यो चाहिँ हल्कै फिल हुन्छ जस्तो लाग्छ मलाई।
ओके, भने गीतमा चाहिँ आँसु झार्न कतिको गाह्रो साह्रो भयो त? आँसु त पक्कै झरेको होला होइन, मुखै रुने भनेपछि त।
आँसु चाहिँ झरिहाल्छ होइन, खासै भने त्यो फिल चाहिँ जुन जुन रिजनले झारेछ त्यो चिज चाहिँ देख्नुपर्छ जस्तो लाग्छ। त्यस्तो गाह्रो त हुँदैन त्यस, तर फिल दिन चाहिँ गाह्रो हुन्छ हुन्छ नि, बिचरा जुन दिन खोजेको चिज उहाँले भने जस्तै होइन, गिल्सिन लाँदा आँसु झरिहाल्छ होइन, तर त्यो जुन मिनिङफुल चाहिँ हुनु पऱ्यो, जुन जुन चिज खोजिरहेको थियो हुन्छ नि, ठ्याक्कै देखिनु पऱ्यो नि त अप्ठ्यारो।
ओके, गीतमा चाहिँ आर्टिफिसियल तपाईँहरूको आँसु देख्न पाइन्छ कि रियल हो के छ?
यस्तो हुन्छ, कहिलेकाहीँ गिल्सिन पनि युज गरेर हुन्छ, कहिलेकाहीँ अब आफूले यत्तिकै त्यो हुन्छ नि चिज मैले नगरिकन पनि गरेको छु मैले होइन, त्यो दुइटै पनि हुन सकिन्छ।
हजुर।
कहिलेकाहीँ हल्का धेरै रुनुपर्ने बेलामा बगिराख्नु मात्रै चाहियो होइन, कुनै चाहिँ हामीले बगाउनु पर्छ भन्ने पनि छैन कि, त्यहाँनिर वाटर आइज देखाएर होइन हुन्छ नि, त्यो फिलले त्यति नै पुग्छ।
ए कति टेक लिनुभयो होला गीतमा आँसु झार्नको लागि?
त्यस्तो भयो, त्यस्तो भयो धेरै कति भयो सर थिएन हामी खास अलमोस्ट त्यतिमै हाम्रो अलमोस्ट भइसकेको थियो।
धेरै टेक भएको छैन, धेरै थिएन, 1 2 3 म्याक्सिमम् 3 टेकसम्ममा ओके भएको थियो।
कति टेक लिँदा लिँदै त्यो हुन्छ नि भ्यासलिन के के लाउनुहुन्छ त्यो पिरो ग्रिसलिङ?
गिल्सरिन हो त्यो त।
अघि त्यो त सकिया छैन।
ए त्यस्तो त भएको छैन,
त्यस्तो हुँदैन, बरु आँसु सकेला गिल्सिन हाल्नु।
त्यस्तो हुँदैन।
तर उहाँले त्यस्तो धेरै त्यस्तो गिल्सरिनहरू युज गर्नु भएन।
त्यस्तो छैन, त्यस्तो हुन गन्थ्यो।
ओके, अब कमल दाईलाई म सोध्छु होइन, अब सुधीरजीलाई चाहिँ अब तपाईँले धेरै जसो गीतहरू म्युजिक भिडियोमा देखिरहनु भएको थियो होला लास्ट टाइम, उहाँ एकदम धेरै बिजी पनि हुनुहुन्छ म्युजिक भिडियोमा।
हजुर।
सो उहाँलाई चाहिँ यो हुन्छ नि तपाईँको गीतमा कतिको सुहाउँछ जस्तो कतिको भएको थियो मनमा?
होइन, उहाँको डान्सिङ भिडियोहरू त धेरै थियो र मेरो पनि लेकिन तिम्रो माया भन्ने उहाँै हुनुहुन्थ्यो। अनि तर अब यो स्याड नम्बरमा त अभिनय देखाउनु पर्छ नि त। अब कहिले कस्तो मानसिकता हुन्छ भने हामीले डान्समा देखेको चिज डान्समा चाहिँ ठिक होला, स्याडमा नसौला कि भन्ने, तर त्यो होइन, त्यो गलत हो। किनभने कलाभित्र सबै कुरा गर्न जरुरी हुन्छ होइन, रुने, हाँस्ने, डान्सिङ, हरेक कुरा। अनि त्यो चिज अब उहाँले गर्नुहुन्छ भन्ने थाहा थियो, किन अभिनय जसले गर्छन्, अभिनयको लागि आएको एक्टर त्यो जुन को लागि आएको मान्छेहरूले चाहिँ सबै चिजहरू गर्नुहुन्छ भन्ने मलाई थाहा छ।
हजुर।
मान्छेको मानसिकता चाहिँ गलत हो कि यो नाच्ने मान्छेले यो अभिनय चाहिँ सक्दैन भने उसको सोचाइ हो होइन। तर म चाहिँ जस्तो मैले गीत गाएँ, म स्याड गीत मात्रै त गाउँदिनँ नि त, मैले कुनै लभ सङ पनि गाइरहेको हुन्छु,
रोमान्टिक सङ पनि गाउनुहुन्छ।
डान्स
कुनै फास्ट नम्बर पनि गाइरहेको हुन्छु, त्यस्तै हुन्छ कि। अनि उहाँलाई पनि त्यो हिसाबले नै म हेर्छु, त्यो
ओके, एउटा व्यक्तिलाई चाहिँ एउटै हिसाबले चाहिँ कहिले पनि सोच्नु हुँदैन, किनभने उसको आत्मामा चाहिँ अन्तर्निहित क्षमताहरू पनि हुन्छ भन्न खोज्नु भएको।
सोच्नु हुँदैन हो। हुन्छ, धेरै हुन्छ।
तपाईँको नजरमा चाहिँ सुधीरजी होइन कस्तो ट्यालेन्ट भएको व्यक्ति हो त, एक शब्दमा भन्नुपर्दा?
मेरो नजरमा
हजुर, तपाईँको नजरमा?
मेरो नजरमा त सबै कुराले हुन्छ नि राम्रो हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। किन उहाँको पहिला चाहिँ टिकटक पनि धेरै हेरेको थिएँ, त्यसमा पनि धेरै उहाँले अभिनय त त्यहाँ पनि देखाएको छ नि त। अनि एउटा राम्रो माध्यम पनि भएको छ टिकटक। अनि उहाँ सबै कुराले पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि रोशनी नि?
रोशनीजी पनि सबै कुराले, रोशनीजी पनि हरेक कुराले उहाँको पनि त धेरै कुरा, धेरै लभ सङ पनि देखेँ मैले होइन, अब स्याड सङ पनि।
हजुर।
अनि त्यो हिसाबले चाहिँ सबै कुरामा राम्रो हुनुहुन्छ जस्तो लाग्यो।
ओके, तपाईँको गीतमा चाहिँ होइन अब यति धेरै मोडलहरू हुनुहुन्छ कि कुरै छोडिदिउँ होइन अहिले चाहिँ। सो अब तपाईँको गीतमा चाहिँ रोशनी र सुधीरजी नै पर्फेक्ट हुनुको कारण चाहिँ के छ? हुन त हाम्रो डिरेक्टर साहबलाई सोध्नुपर्ने यो क्वेसन होइन।
अनि हो यो कुरा त हो, तर मेरो लागि पनि मलाई त होइन हुन्छ नि, अब हाम्रो सुदीप लम्साल भाइले जुन डाइरेक्सन गर्नुभएको छ, उहाँले पनि यो गीतलाई न्याय दिने हिसाबले स्टोरी बनाउनु भएको होला नि त, त्यो हिसाबले उहाँहरूलाई सोच्नुभयो। र अब मेरो विचारमा पनि राम्रो, मलाई उहाँहरूको नाम सुन्ने बित्तिकै ओके छ भन्ने भयो हो क्या, मलाई राम्रो छ होइन, राम्रो गर्नुहुन्छ।
ए
अनि त्यो हिसाबले अब मलाई त थाहा छ होइन, तर मलाई भन्दा पनि बढी अब डाइरेक्टर अब सुदीप भाइले पनि अझ बढी चिनेर त गर्नुभएको होला होइन।
ए हजुर हजुर। अब जहाँसम्म पारिश्रमिकको कुरा आउँछ, गीतमा लगानीको कुरा आउँछ होइन, यो विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ
यसमा धेरै छ, यो विषयमा चाहिँ पछि पछि कुनै कुनै बेला भन्नु पर्ला अफेयरमा,
ओके, अफेयरमा, ओके, अनियरमा चाहिँ कुरा नखोताल्नु होला होइन। ओके, ठिकै छ। गीतमा चाहिँ कति जति लगानी गर्नुभएको छ त भन्न मिल्छ?
त्यो पनि भन्न मिल्छ,
पारिश्रमिक चाहिँ नखुलाउँ, लगानी चाहिँ भन्न मिल्छ होला सायद।
त्यो पनि अहिले पछि भन्नुला।
ओके, के छ त आशा भरोसा के लिनु भएको छ तपाईँको?
यो सबै चाहिँ अब हाम्रो डाइरेक्टर हाम्रो सुदीपजीलाई नै थाहा हुन्छ होला होइन।
ओके, सो
अनि त्यो हिसाबले मैले फेरि बोल्दा अलि नमिल्ला, अन्दाजमा बोलौँला, तर कुरै नमिल्ला। ए दाइ तपाईँले के बोल्नु भएको थियो भन्नु
मैले यति लगाएको थिएँ होइन।
तपाईँले,
फेरि एकान्तमा भेटाएर फेरि होइन 2 मिनट फेरि।
त्यही भएर
ओके, दुईजनालाई सँगै भेटेको बेला म पक्कै पनि प्रश्न गर्नेछु होइन, कति लगानी लागेको थियो भन्ने कुरा। सो अब गीत आउन बाँकी छ, अझै केही दिन बाँकी छ होइन दाइ, के छ आशा भरोसा, के लिनु भएको छ, गीतले कस्तो सफलता हासिल गर्ला त?
गाना सबै गानाको आफ्नो आफ्नो भाग्य हुन्छ होइन, त्यो भन्न सकिँदैन। कुनै गाना अहिले नचल्ला, पछि 2-3 वर्षपछि चलेको रिजनहरू धेरै गीतहरू आएको त्यस्तो छ। अनि कहिले एकचोटि चले हुन्छ, त्यो सुरुमै चल्न पनि बेला त्यो। त्यही भएर राम्रो चिज हामीले बेस्ट दिने हो, राम्रो गर्ने हो। त्यसपछि बाँकी भनेको हामीले गरेको मिहिनेत कुनै न कुनै टाइम राम्रो तरिकाले आउँछ भन्ने सोच्नुपर्छ, पोजिटिभ हुनुपर्छ। पहिले धेरै कुरा सोच्नु हुँदैन जस्तो लाग्छ।
हजुर, ए भनेपछि धेरै चाहिँ सोच्नु भएको छैन ठिकै?
म होइन, म मेरो जति पनि गीतहरू मैले गाउँछु म एकदम लिमिटमा मात्रै सोच्छु कि बढी सोच्दिनँ कि, तर त्यो चिजहरू लिमिटमा सोचेको कुरा नै दर्शकहरूले मन पराइदिएर राम्रो भएको धेरै छ, त्यही भएर।
उदाहरणहरू छन् धेरै होइन। अघि अब सुधिर यता रोशनीलाई सोधौँ, अब कमल खत्री नाम भनेपछि एउटा गीत तथा साङ्गीतिक क्षेत्रमा स्थापित नाम हो होइन, धेरै लोकप्रिय हुनुहुन्छ दाइ। सो उहाँको गीतहरू चाहिँ कतिको सुन्ने गर्नुभएको छ तपाईँहरूले?
सुन्ने गरेको छ।
सुन्ने गर्नुभएको छ? कुन कुन गीत मनपर्छ उहाँको तपाईँलाई?
उहाँको मलाई सबभन्दा मनपर्ने गीत भनेको पहिला सुनेको चाहिँ आत्मामा तिम्रो आत्मामा, अनि अर्को अनि तिमी मेरो पहिलो माया, अनि अर्को मलाई राम्रो लाग्ने चाहिँ फेरि अब जाउँला रेलैमा भन्नेवाला चाहिँ
हजुर, टप 10मा पनि परेको छ नि।
ए
मलाई त्यो गीत चाहिँ अहिलेसम्मको मलाई उहाँको
ए ए
हजुर,
गीतहरूमध्ये एकदमै राम्रो लागेको। अनि अब अहिले हाम्रो आउनेवाला गीत त भइहाल्यो।
ए हजुर हजुर। अब हुन्छ नि त्यति बेला तपाईँले उहाँको गीत सुन्दाखेरि चाहिँ उहाँको गीतमा मोडलिङ गर्न पाएँ, एक्ट गर्न पाएँ भन्ने त सोच्नुहुन्थ्यो कि हुन्न थियो? त्यो हुन्छ नि सपना देख्नुहुन्थ्यो कि देख्नुहुन्न थियो?
त्यो त कस्तो हुन्थ्यो भने म उहाँको गीत आइराख्दाखेरि मैले यता म एक्टिङतिर लाग्छु भन्ने जस्तै मलाई थाहा नै थिएन, म के गर्छु लाइफमा भन्ने नै थाहा थिएन।
ए
राम्रो चाहिँ एकदम
अन्यलमा हुनुहुन्थ्यो तपाईँ? कति वर्षको हुनुहुन्थ्यो भन्न मिल्छ?
नै भन्न मिल्दैन, म भन्दिनँ फेरि बच्चैदेखि रहेछ भनेर उहाँलाई फेरि म बुढो भएको छैन भन्नु होला। अब जे होस् मलाई म यसरी अब मान्छेहरूलाई थाहा हुँदैन नि, 18-19सम्म पनि म के गर्छु भन्ने थाहा नै हुँदैन नि।
हजुर,
अनि म चाहिँ त्यो अवस्थामा थिएँ। अनि म डान्स चाहिँ गर्न रुचाउने, डान्स गरी पनि रहेको थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ म एक्टिङतिर लाग्छु भन्ने पनि थाहा थिएन पनि। अनि तर मन चाहिँ असाध्यै कस्तो राम्रो गाएको भनेर बार बार रिपिट गरी गरी सुन्ने चाहिँ गरेँ।
सुन्नुहुन्थ्यो?
एकदमै राम्रो, एकदमै त्यो सुथिङ भोइस भन्छ नि एकदमै। फेरि उहाँको अरूहरूले त्यही गीतलाई गाउँदाखेरि सायद अलिकति फरक सुनिन्छ होला होइन, तर उहाँको भोइसमा चाहिँ
जादु छ होइन?
त्यो मान्छेहरूले उहाँहरूकै भाषामा भन्दाखेरि दर्द चाहिन्छ, दर्द भन्ने हुन्छ नि, भोइसमा दर्द चाहियो भन्ने हुन्छ नि, त्यो पनि उहाँमा भेटिन्छ होइन। भोइसमा एकदम रोमान्टिकपना चाहियो कि भन्ने त्यो पनि छ उहाँमा। अनि यो सबै गुणहरूले गर्दा प्लस मेन कुरा चाहिँ उहाँको भोइसमा दर्द नै छ।
ओके, रोशनीको नजरमा चाहिँ कमल खत्री दाई चाहिँ गुणै गुणले भरिपूर्ण एउटा गुण हुनुहुन्छ होइन?
त्यतिसम्म पनि होइन, त्यति धेरै उ पनि गर्नु होइन।
अनि हामीभन्दा अलि सिनियर नै हुनुहुन्छ एकदम नै, सो रेस्पेक्ट त त्यसै पनि आइहाल्छ।
हजुर,
प्लस उहाँको
त्यो त सिनियरको हिसाबमा कुरा गर्दाखेरि होइन, एज अ भन्छ नि एजको पनि ग्याप हुन्छ नि त, सो कति वर्षको जति ग्याप होला भन्न मिल्छ?
अब
I don't know, मलाई त थाहै छैन, 4-5 वर्ष
होला।
ए भनेपछि मैले तपाईँको एज पत्ता लगाएँ।
त्यही होला, त्यही होला, थाहा छैन। अब उहाँको एज पनि मलाई थाहा छैन, तर मैले हेर्दाखेरि मलाई त्यस्तो लागेको।
ए ओके, ठिकै छ।
ठिक छ।
सुधीरजीले चाहिँ कतिको सुन्नुभएको थियो कमल दाईको गीतहरू?
म त उहाँको त गीत एकदम सुन्ने फ्यानै हो कि म उहाँको होइन, साँच्चै
ओके, आज गाइदिनु न त कमल दाईको गीत। तपाईँले हुन्छ नि उहाँको गीतमा तपाईँ मोडलिङ गर्ने मान्छे होइन, उहाँकै गीत गाउँदा कस्तो सुनिँदो रहेछ त?
हो। म उहाँको यस्तो हाई पिच हुन्छ कि त्यस्तो हान्नै सक्दैन हो।
हो
अरूको ठ्याक्कै ठ्याक्कै छोटो हुन्छ र मैले गाउँथेँ होइन।
हजुर,
गाउन चाहिँ मलाई एकदमै मनपर्छ होइन।
ट्राई गरौँ न त आज, के फरक पर्यो त?
कुन गीत?
आत्मामा हो
ओके, कस्तो मिलेको के तपाईँहरूको रोशनी र सुधीरको ठ्याक्कै कस्तो मिलेको?
तर सक्दैन, कस्तो नराम्रो सुन्छ होला कस्तो।
फेरि गीतमा पनि ठ्याक्कै है तपाईँहरू रोशनी तपाईँको रियल कपाल हुनुहुन्छ होइन, रोशनी श्रेष्ठ तपाईँको वाइफ र यता पनि ठ्याक्कै फेरि नाम पनि मिलेको, कस्तो खालके संयोग यो, कस्तो जुराउनु भयो कि दाइ तपाईँले?
नाम पनि त्यही
यो त हाम्रो सरोज
डिरेक्टरले सुनाउनु भयो।
डिरेक्टर सर सुदीप सरले, सुदीप सरले
भाइ र सुदीप भाइले दुईजनाले।
हजुर अघि यो विषयमा पनि अलिकछिन कुरा गर्नेछ, पहिले हामी गीत सुन्नु तपाईँलाई त्यसै छोड्दैनौँ आज हामीले।
भन्नु यस्तो मेरो त पुरै च्यातिने भयो यताउति हुने हो, गाह्रो हुन्छ
आज भित्रै चाहिँ च्यातिँदैन होला।
च्यातिने भयो रे।
कि उहाँको हुन्छ नि त्यो गलामा के के हुने हुने है,
हुँदैन, च्यातिँदैन, जोड दिन्छु अरे।
कस्तो सक्दै नसक्ने, हाई पिच हुन्छ आँटै आउँदैन मलाई अरू है।
ल म पनि हेल्प गर्छु
ल ल साथ
ल
तपाईँलाई। ल।
दिने सुनौ
रेडी, ल 5 6 7।
ल
आत्मामा तिम्रो आत्मा म कसो सक्दैन
आत्मामा तिम्रो आत्मामा
सुनौ सुनौ।
आफ्नैबाट गाइरहनु भएको छ।
म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आत्मा भयो।
छैन तिमी म छु आत्मा सक्दैन गड, कस्तो हुन्छ अरू त मैले हेर्नु सर, मैले अरूमा हरेक इन्टरभ्यूमा गीत गाएको, यो त मलाई आँट्नै सकेन हो, यस्तो हुन्छ नि त।
अब सक्दैन लास्ट भइसक्यो my God.
मेरो उहाँकैबाट सुन्न पाएँ त्यो अझ कस्तो मजा आउँथ्यो होला
ओके
हो त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो
कसम।
हो
खासमा।
प्लिज सर।
हजुर सुनौ दाइ।
आत्मामा हो। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
वाउ, सिक्नु पर्यो क्या, सिक्नु पर्यो।
अनि पहिला पहिला बहुत गाह्रो छ भाइ यो सकिँदैन।
कहीँ धेरै राम्रो गाएको थियो।
अझ पहिला पहिला विषय भन्दा आफू नै खेल्नुहुन्थ्यो नि भिडियोमा, त्यो लुक्स वाइज उहाँको त्यो एनर्जी छुट्टै आउने, कस्तो छुट्टै थियो
हजुर हजुर
Thank you.
त्यही त, मैले पनि दाइको भिडियोहरू हेर्दाखेरि होइन, जहाँसम्म मैले तपाईँलाई चिन्दाखेरि तपाईँको गीत सङ्गीत होइन कमल खत्रीको हो भनेपछि हेर्दाखेरि चाहिँ चस्मा चाहिँ कहिले छोड्नुहुन्न कि
त्यति बेला उहाँको।
छोड्दिनँ हो।
भिडियोमा। सो आज पनि इन्टरभ्यूमा कस्तो संयोग मिलाएको छ होइन, आज फर्स्ट टाइम तपाईँसँग इन्टरभ्यू गर्दैछु चस्मै लाएर।
मलाई सजिलो लाग्छ, जे कुरा आफूलाई सजिलो लाग्छ त्यही गर्नुपर्छ।
हजुर कति पावर छ चस्मा भन्न मिल्छ?
यसमा पावर छ, ठिकै छ, हल्का छ
रोशनीलाई कतै
है, हल्का छ थोरै।
होइन यो
फोकस चाहिँ कतातिर भइरहेको
लु कुरै नगर्नु यसको, यो कुरै नगर्नु रे कि
कुरै
किन होला?
होइन, यो छुट्टै हाम्रो टिमभित्रको कुरा, यो सेयर
सजिलो होस् हाम्रो।
भित्रकै कुरो हो यो।
गर्न मिल्दैन।
जे पनि टिमभित्रकै कुरा हो कि। ठिकै छ। फोकस चाहिँ कतातिर भइरहेछ? I to eye contact भन्छ नि।
हेरिरहेको छु मैले मैले अब यस्तो नि त, तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ,
तपाईँलाई त फेरि होला सर,
हजुर ए
तपाईँतिर ध्यान जान्छ अनि उहाँहरू बोल्दा उहाँतिर जान्छ, यता जान्छ।
कतिमा मोटी छ, अझ मोटी त देख्नु भएको छैन नि।
छैन, एकदम ठिक्क देख्नु भएको छ,
अझ कम देख्नुभयो होला सायद।
ठिक्क देखेको छु।
ओके ठिकै छ, रमाइलो कुराकानी भयो। सो अब चाहिँ होइन रोशनी र सुधिरले चाहिँ दाइलाई गीत गाउन लाउनु पर्दाखेरि चाहिँ तपाईँ कुन कुन गीत गाउन लाउनुहुन्छ त? आज सुनौ न, यो अवसर किन छुट्याउने होइन।
यो आमा
अब जाउँला रेडी।
हो,
रोशनीको तर्फबाट यो भयो, सुधिरको तर्फबाट कुन?
सर मलाई अस्ति पठाएको थिएँ नि सर त्यो के अरे
महसुस तिमीलाई गर्छु।
त्यो होला।
ए मलाई आज गीतै गीत गाउन लाउने क्या, मेरो खास त भोलि चाहिँ प्रोग्राम होइन, आजै म
हजुर आज तपाईँलाई भोलि स्वर सुकाएर पठाउने दाइलाई।
खासमा म पनि अलिक बल्ल बल्ल बिरामीबाट सन्चो भएर ठिक भएर बल्ल आज गीत गाउन थालेँ।
हजुर असर नपुग्ने गरी गीत गाउँदा फेरि गाली आउँछ हामीलाई।
ल ठिकै छ नि त। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
वाउ,
कस्तो राम्रो
आज हाम्रो कहानी पवित्र भयो।
हो र ठिक छ।
ओके, सुरजजीको एउटा रिक्वेस्ट थियो, सो कुन थियो तपाईँको?
तिमीलाई
छुट्टो गाउँदा नि थियो त, छुट्टो गाउँदा पनि छ यो त।
छोटा किन हो आज भोलि एक पल दूरी बढे रसाउँछन् यी परेली, कस्तो माया हो यो म त हराउँदै गएँ नि तिम्रो एक स्पर्शले, मेरो चैन छैन नि यो माया तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ जीवन एक्लो यो माया तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ जीवन एक्लो यो। यो गीत चाहिँ खास मेरो भाइ र मैले गाएको गीत हो फेरि है,
दाजुभाइको कनेक्सन छ यो गीतमा।
भाइ र मैले गाएको गीत हो।
ओके, यस्तो राम्रो हाई स्केलमा तपाईँले गीतहरू गाउनुहुन्छ होइन, कस्तो मजाको, के खानुहुन्छ आखिर तपाईँ, यस्तो मिठो स्वर आउँछ?
हजुर, दाल भात तरकारी त्यो बाहेक के खान्छु र,
हो?
गुन्द्रुक गुन्द्रुक छुटेर जस्तो
गुन्द्रुक
ए
हामी त गाउनै नसक्ने, हामी गुनगुनाउनु मात्रै यो चिजहरू।
गुन्द्रुक सबै।
ओके, ठिकै छ। तपाईँहरूको नयाँ टिम होइन, जहाँसम्म लाग्छ तपाईँहरूको तिनैजनाको चाहिँ यो नयाँ सहकार्य होला होइन, पहिलोचोटि?
मेरो चाहिँ सेकेन्ड टाइम,
सेकेन्ड हो, उहाँसँग
सेकेन्ड, हजुर
उहाँको सेकेन्ड टाइम,
पनि सेकेन्ड टाइम हो, उहाँसँग पनि।
सेकेन्ड टाइम।
सेकेन्ड।
ए ओके, भनेपछि एक अर्कासँग दोस्रो पटकसम्मको लागि चाहिँ परिचित हुनुहुन्छ।
हजुर हजुर,
ओके, अब तेस्रो पटक चाहिँ कहिले आउने होला, कसरी हुन्छ नि तेस्रो पटक फेरि सँगै सहकार्य गर्दा फेरि इन्टरभ्यू कहिले गर्न पाइने?
अब त्यो चाँडै चाँडै हुन्छ होला, किन हामी एकदम धेरै बढी घुलमिल भइसकेका छौँ, यसले गर्दा चाँडै हुन्छ जस्तो लाग्छ।
चाँडै? हजुर, ओके, धेरै धेरै शुभकामना छ, हाम्रो गीतले एकदम राम्रो सफलता प्राप्त गरोस्।
Thank you so much, thank you,
आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई हाम्रो घरलाई पवित्र बनाइदिनु भयो, त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा आफ्नो छोटो मिठो भाव राख्न सक्नुहुन्छ।
thank you so much. अन्तिममा त्यही हो, 2 गते तिमीलाई सम्झेर हाम्रो सरोज भाइको लिरिक्स, मेरो कम्पोज र सुदीप लम्साल भाइको डाइरेक्सनमा हामीहरू सबै टिम केही काम छ, काम देखाउने मौका पाएको छौँ। मेरो युट्युब च्यानल कमल खत्री भन्ने युट्युब च्यानलमा अपलोड हुँदैछ 4 बजेपछि, होइन, सबैजनाले हेर्नुहोला। तिमीलाई सम्झेरलाई मनमा सम्झेर मन पराइदिनु होला। Thank you so much.
Okay, रोशनीको तर्फबाट के छ? माघे सङ्क्रान्ति स्पेसल पनि होला होइन?
मेरो त्यस्तो केही छैन मेरो त। त्यही अब हामीलाई एकदमै उहाँलाई पनि मनपर्ने, मलाई पनि मनपर्ने, हाम्रो एकदमै हामी फ्यान जसको छौँ उहाँकै गीतमा चाहिँ अहिले हामीले अभिनय गर्ने मौका पाएका छौँ होइन। के कस्तो भएको छ, हाम्रो एक्साइटमेन्ट थियो कि होइन, हामीले के कतै बिगारेको छौँ कि, त्यो सबै कुराहरू हेर्नको लागि चाहिँ हजुरहरूले हाम्रो गीत नै हेर्नुपर्छ। सो अब 2 गते, माघ 2 गते रिलिज हुँदैछ हाम्रो भिडियो चाहिँ, हेरेर प्रतिक्रिया दिनुहोला, जस्तो लाग्छ त्यस्तै भन्नुहोला, त्यही हो। अनि सबैजनालाई thank you. अनि मलाई यो प्रोजेक्टमा जसले लिएर आउनुभयो, जसले गर्न सक्नुहुन्छ भन्ने जस्तो लाग्यो, जसलाई उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, thank you.
त्यही हो,
तपाईँलाई पनि thank you, अनि हाम्रो सबै सम्पूर्ण टिमलाई thank you, अनि सुधीरजीलाई पनि thank you.
उहाँले भनेको जस्तो।
मैले धेरै बोल्न सबै उहाँले भनिसक्नुभयो।
Copy paste.
Audio एकदमै राम्रो छ, भिडियो पनि त्यही अनुसार राम्रो छ होइन, एकदम राम्रो भिडियो कन्सेप्टले बनाउनु भएको छ सुधीर सरले, र उहाँलाई thank you. र यो प्रोजेक्टमा मलाई इन्क्लुड गराउनु भएकोमा सँगसँगै हाम्रो सरलाई पनि thank you, र हजुरलाई क्यानाडा नेपाललाई पनि thank you होइन।
ओके,
हजुर,
त्यही हो, माया गर्नुभएको छ अहिलेसम्म, आगामी दिन यस्तै मायाको अपेक्षा राख्नेछु। र यही तिमीलाई सम्झेर कमल खत्री युट्युब च्यानलमा ठिक 4 बजे हेर्न नबिर्सिनु होला प्लिज।
गते।
माघ 2 गते, ए त माघ 2 गते।
ओके, 1 गते चाहिँ लड्डु खाउँ अनि 2 गते चाहिँ मजाले भिडियो हेरौँ है।
भिडियो हेर्नुहोस्।
हस्, thank you so much यहाँहरू तिनैजनालाई।
Thank you so much,
Thank you.
Thank you so much.
thank you. ल।